यो घरहरू सब खाली छ। यो घरहरू पनि सबै खाली हो। उता छेउको घरमा एकजना दाइ भाउजू हुनुहुन्छ।
भरिभराउ रिवान गाउँ आज रित्तो छ।
अब यसबाट तल आएपछि यो सबै घरहरू खाली।
सबै खाली होइन?
उता परको छेउको एकजनामा एउटा घरमा फुपू बस्नुहुन्छ। यसै गरी यहाँ एकजना परिवार बुढाबुढीको परिवार बस्नुहुन्छ। बच्चाहरू त सबै बजारतिरै हुनुहुन्छ उहाँहरू। अनि यहाँ तल्लोपट्टि एउटा दोकान घर छ हाम्रो। त्यो दोकान घरमा चाहिँ दुईजना परिवार बस्नुहुन्छ। त्यसै गरी यतापट्टि यो साइडमा अलिक छेकियो यसबाट यहाँ तल चाहिँ दुईवटा परिवार बस्नुहुन्छ। अरू सबै घर खाली नै हो।
लगभग कति घर दोहोरियो तपाईँहरूको यहाँ पुरानो गाउँमा?
पुरानो त यहाँ हाम्रो लगभग 90-100 घर धुरी नै हो पहिला।
है। अहिले कति सबै जोडेर 100 जना छन्?
छैन, 10 जना पुग्न गाह्रो छ।
100 घर धुरीमा?
100 घरधुरीमा। पहिला त तपाईँको चौतारीमा दसैँमा चाहिँ यहाँ पिङ हाल्ने ठाउँ हो यो चौरेली पिङ। यो चौरेली पिङ हाल्ने बेलामा यो चौतारीमा मान्छे नअटेर यो बाटैभरि मान्छे मान्छे हुन्थ्यो।
है
पाटी, पौवा, चौतारी एक्ला भएका छन्।
घाँस दाउरा गर्ने आउने जङ्गलबाट यहाँ बसेर बल बिसाउने, चौतारीभरि मान्छे अट्ने थिएन।
यहाँ है,
अब अहिले यस्तो उस भयो,
अहिले अब चौतारो बिचरा एक्लो भयो।
एक्लो भयो।
अवसरकै खोजीमा भाइरी होइन मान्छेहरू,
सबै अवसरको खोजीमा र सेवा सुविधा तपाईँको सबै कुरा, रोजगार, स्कुल, स्वास्थ्य चौकी।
स्कुल, स्वास्थ्य चौकी,
यहाँ हाम्रो एकजना बाजे हुनुहुन्छ जुत्ता बिरु गुरुङ। हाम्रो बाजेले चाहिँ यो लालीगुराँसको बुट ल्याएर रोप्नु भएको यहाँ।
ए
पहिलोचोटि पनि प्रयास गर्नुभयो, त्यो सफल भएन। अहिले दोस्रो पटक हो यो।
अहिले राम्रो होला जस्तो छ
अहिले चाहिँ लालीगुराँसको चाहिँ राम्रै उस भएछ।
यो कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिकामा पर्ने रिवानको मूल गाउँ हो।
यही बिचमा तपाईँको दुईवटा घर थियो।
है। भत्कियो
अहिले यो घरको नाम निशानै छैन।
यहीँ।
यो यही ठ्याक्कै अगाडि यसमै यहीँ
अब यो घरहरू सबै भत्किने तर्खरमा हुन्
सबै तर्खरमा। अहिले दुईवटा घर तल भत्काउँदै हुनुहुन्छ। म आफै भत्किनुभन्दा बरु भत्काएर काठ ढुङ्गाहरू चाहिँ अलिक व्यवस्थित गरेर राख्यो भने पछि फेरि काम लाग्छ भनेर।
22 वर्ष रिवान गाउँ हाँकेको यो घर अब मेटिने अवस्थामा छ। इतिहास नामेट हुँदैछन्। वर्तमान अस्तव्यस्त, भविष्य अन्धकार छ।
यो घरको बाजे चाहिँ तपाईँको 22 वर्ष प्रधान पञ्च,
है।
हाम्रो रिवान गाउँको 22 वर्ष प्रधान पञ्च सम्हाल्नु भएको यो घरको बाजेले। यो झ्यालहरू अब यहाँबाट अलिक देखिएन, त्यो झ्यालहरू कस्तो महँगो काठको त्यो चाहिँ उहिलेको बुट्टाहरू भरेको, कलाहरू भरेको।
तिन तले घर हो है यो, ढल्यो, इतिहास ढल्यो।
यो तिन तले घर यो ढल्यो अहिले यस्तो भयो, इतिहास ढल्यो। र त्यो बेलामा यो यतापट्टिको यो अहिले हामीले अलिअलि ढुङ्गा मात्रै देखेको, यो चाहिँ घोडाहरू बाँध्ने तबेला बुढाको त्यो बेलामा।
बुढाको
सबै अब खेतीयोग्य बारीहरू यो सबै।
है।
अब अहिले चाहिँ सबै अब यो झाडी र अब सबै कुरा छोड्यो, खेती लाउन छोड्यो।
के फल्थ्यो यहाँ पहिला
यहाँ कोदोहरू, कोदो, मकै, हजुर, तोरी।
है?
अब यो चाहिँ यहाँ एकजना दाइ हुनुहुन्छ, श्यामबहादुर गुरुङ दाइ हुनुहुन्छ हाम्रो दाइ।
अहिले पुरै जङ्गल भयो।
उहाँले चाहिँ यो पोलियाना खेती त्यो काठको लागि यो चाहिँ बारीहरू खेर गयो भनेर यो पोलियाना खेती गर्नुभएको छ।
अहिले अब सुनसान।
यो गाउँ क्लिनिक हो सर यो होइन, पुरानो गाउँ क्लिनिक।
पुरानो गाउँ क्लिनिक।
अब यसमा चाहिँ हेल्पसबाट अनि यो चाहिँ
अब अहिले गाउँ क्लिनिक छैन, गाउँै छैन, के को क्लिनिक?
छैन, यो मान्छे छैन। यो चाहिँ क्लब भवन र आमा पार्टी भवन, आमा समूह भवन, विकास प्रेमी आमा समूह तथा नयाँ भूमि युवा क्लब।
यो खुल्छ त कहिलेकाहीँ?
यो कहिलेकाहीँ यो कार्यक्रमहरू हुने बेलामा। यता पारि चाहिँ तपाईँको ल्वाङ घले, के अरे ल्वाङ, धम्पुस, धिताल, खरामुख, अनि तल भेडाबारीहरू, अनन्त ठाँटीहरू, अस्ताम सबै देखिन्छ यहाँबाट।
यताको
अनि यता तल लाचोक, यो मर्दी बगर भयो, यो हाम्रो अगाडिको लाचोक, योभन्दा तल पोखरा।
यहाँबाट सबै देखिन्छ।
अहिले अझ तुवालो लाग्यो अलिअलि होइन?
उताको अर्को डाँडाहरू त्यो घार्मी डाँडाहरू हो, लामो चौरमाथिको सबै देखिन्छ।
हो,
गाउँ अब अहिले यस्तो खाली छ। पहिला अब यहाँ मान्छे अटी नअटी भएर यस्तो गाह्रो थियो। यो जग्गा जमिन थोरै भएको थियो पहिला, अब चाहिँ खेती किसान गर्नका लागि। अहिले अब चाहिँ गाउँ
सबै ढुङ्गा छानो सपराए है पुराना घरहरू।
सबै जस्तो हाम्रो घरहरू पनि प्रायः ठाउँको घरहरू म आफू घुम्ने बेलामा पनि त्यस्तो ठुल्ठुलो घरहरू हुन्न। हामी लमजुङ लुजुङतिर गए पनि अलिक सानो सानो घरहरू हुन्छ, तर हाम्रो त्यो बेलाको घरहरू यस्तो राम्रो राम्रो ढुङ्गे घरहरू हो।
हो, जति चाहिने त्यति।
त्यत्रो इतिहास बोकेको गाउँ हो। अब अहिले चाहिँ सबै खाली छ। अहिले
तपाईँहरूले फर्काउनुहोस्,
प्रयास जारी छ।
कम्तीमा घरको एकजना भए पनि बस्नुपर्छ भन्ने टाइपले केही न केही अवसर भयो भने फर्किन पनि सक्छन्,
हजुर हजुर। पहिला अब यहाँ रोजगारको अवसर सिर्जना गर्नु पर्यो। रोजगारको अवसर सिर्जना गर्न सकियो भने अनि त्यसपछि अनि
सम्भावना पनि हुन्छ।
बल्ल चाहिँ गाउँको दाजुभाइहरू पनि साथीभाइहरू पनि फर्किने सम्भावना बल्ल त्यसपछि सुरु हुन्छ।
ल जाउँ सर। ल
बिजुली बत्ती लगभग अहिले 20-21 वर्ष भयो कि
है, भनेको बिजुली बत्ती आउँदाखेरि मान्छे थिए थिएनन्?
थियो।
थियो थियो
पहिला यो बत्तीहरू आएपछि नै हो गाउँ खाली हुन सुरु भएको।
है।
त्यस अगाडि चाहिँ मान्छेहरू चाहिँ त्यो टुकी बाल्ने बेलामा पनि मान्छेहरू धेरै मान्छेहरू थियो यहाँ।
बाजे हुनुहुन्छ अहिले?
बाजे हुनुहुन्न, बाजे पनि बित्नुभयो। यसरी घुमेर आऊँ है।
ल राखेको छन् होइन। यो घर चाहिँ कसको अरे सर?
यो घर चाहिँ हाम्रो गण्डकी ऱ्याम्बो ट्राउट फिस फार्म सञ्चालक अमृत गुरुङ हाम्रो बाबा हुनुहुन्छ।
ए अमृत सरको।
हजुर,
अनि उहाँ बस्नु चाहिँ बस्नुहुन्न यहाँ, कहिलेकाहीँ आउनुहुन्छ?
बस्नुहुन्न, कहिलेकाहीँ आउनुहुन्छ।
तर गाउँ छोड्न बाध्यताले छोड्नु पऱ्यो भने
बाध्यताले।
घर चाहिँ बनाएर राख्नुभएको छ। कस्तो
झ्यालहरू माथिपट्टिको राम्रो छ।
कस्तो आकर्षक होइन?
ए तलको गाउँहरू भयो यिनीहरू, त्यो तल्लोपट्टिको चाहिँ सबै गाउँहरू। हाम्रो महौला मन्दिरको अहिले उतै गएर
यी घरहरू चाहिँ कतिको छन् मान्छे अगाडिकोमा?
छैन। यहाँ तल दुईवटा घरमा मात्रै छ, अरू घरमा सबै खाली।
यत्रो देखेको यो घरहरू सबै खाली हो।
सबै खाली।
रित्तो गाउँमा गुरुङ दाईको फेरि जोस जाँगर छुट्टै छ।
अलिकति केही गर्नुपर्छ भन्ने
तपाईँलाई गाउँ छोड्न मन चाहिँ छैन,
छैन। यहाँ केही गरेर देखाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
पत्यार लाग्छ।
आफ्नो गाउँलाई केही गरेर गाउँमा फेरि गाउँलाई चाहिँ पहिलाको जस्तो बलियो बनाउनुपर्छ जस्तो लाग्छ मलाई। त्यसको लागि मलाई सबैजनाले साथ सपोर्ट गरिदिनु भयो भने त्यो सम्भव पनि छ, असम्भव पनि छैन।
अनि सबैले सबैको ठाउँबाट आफ्नो गाउँ बनायो भने बिस्तारै देश बन्ने हो कि।
सबैजनाले हजुर
गाउँ छोडेर बजारमा गएर बसेको छ अनि त्यसपछि चाहिन नचाहिने राजनीति गरे।
हो
अझ कतिपय मान्छेहरू त बजारमा यति मजाका गाउँ घर पाखा बारी सबै छोडेर बजारमा गएर चाहिँ अनि सुकुम्बासी भएर बस्या, खोलाको तिरमा अतिक्रमण गरेर बसेको छ।
हो हो
त काठमाडौँको सुकुम्बासीहरू सबैको गाउँ छ नि, छैन त?
हो छ छ छ
बागमतीको किनारमा बस्नेहरू सबैको गाउँ छ, यस्तै गाउँ होला उनीहरूको पनि, तर उनीहरू त्यहाँ गएर सुकुम्बासी भयो, आफ्नो माटो त्यत्तिकै छोडे।
छ हो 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 यत्तिकै त्यत्रो इतिहास बोकेको।
अनि
अहिले यो घरहरू हामी माथिबाट तलसम्म आउँदै गर्ने बेलामा पनि यत्रो घरहरू, त्यो बेलामा यस्तो ढुङ्गे घरहरू, प्रायः ठाउँहरूमा टिनको घरहरू त्यस्तोहरू हुन्छ।
त्यही त। अनि अनि
तपाईँको खेतबारीहरू टाढा हुन्छ, खेती किसान गर्न समस्या हुन्छ।
अनि
तर हाम्रोमा सबै कुराको सुविधा छ। खेतबारी, तपाईँको बजार, वन जङ्गल सबै कुरा।
बजार,
अहिले हामी यहाँबाट बिरामी भयो भनेर ठ्याक्क गइहाल्यो भने पनि 20 मिनट 25 मिनटमा हामी यहाँ हेल्थ पोस्टमा पुग्छौँ। पालिकाको हेल्थ पोस्टमा गएपछि न हामीलाई शुल्क लाग्छ उपचार गरेको।
त्यही त।
यस्तो राम्रो ठाउँहरू।
अब चाहिँ हामी लगभग मौला मन्दिरमा आइपुग्यौँ।
मौला मन्दिर।
यो चाहिँ तपाईँको जिजुहरूले हतियार राखेको।
हजुर हजुर, यो हाम्रो जुजुहरूले यो गाउँ बिर्तामा पाउँदै गर्ने बेलामा त्यो बेलामा चाहिँ नेपाल एकीकरणको बेलामा प्रयोग भएको हात हतियार पूजा गर्नको लागि वर्षमा दुईचोटि, एकचोटि चैते दसैँमा, एकचोटि विजय दसैँमा, ठुलो दसैँमा दुईचोटि चाहिँ हाम्रो त्यो जुन हात हतियारहरू चाहिँ विश्व के अरे त्यो नेपाली एकीकरणको बेलामा प्रयोग भयो, त्यो हतियारहरू पूजा गर्नको लागि मौला पनि त्यो बेलामा चाहिँ
बनाउनु भयो।
त्यो बेला प्रदान भएको भनौँ न, हामीलाई यो वीरता प्रदान भयो जसरी नै मौला पनि प्रदान।
ए, यसको इतिहास त छ।
हजुर।
ल चाहिँ तलबाट जाउँ, त्यहाँ केही लेखिएको पनि छ सायद। गर्मी चढिसकेको छ नि होइन?
गरम चढिसकेको छ।
भनेपछि जो पायो त्यो भित्र पस्नु पाउँदैन।
अह, पाएन। यो वर्षको दुईचोटि मात्रै खुल्ला हुन्छ।
यो मन्दिर है,
हजुर।
यो दाताहरूको नाम होला।
यो अहिले मन्दिर उस गर्ने बेलामा
मौला मन्दिर अक्षय कोषका लागि थप चन्दादाताहरूको नामावली भनेर यसरी नामावली राखिएको छ। र यहाँ चाहिँ मौला पूजा व्यवस्थापन समिति, माछापुच्छ्रे गाउँपालिका, वडा नम्बर 5, रिभान। माइला बाजे जिमु जय भने के हो? माइला बाजे जिमु जय बहादुर गुरुङ, माछापुच्छ्रे गापा 5, रिभान लाहाचोकबाट यति प्राप्त भयो। सैला बाजे खड्कबहादुर गुरुङ, थाइला बाजे सुबेदार देवान सिंह गुरुङ। 3 बाजेका सन्ततिहरूबाट चाहिँ यो प्राप्त भएको रहेछ। सर्लक्क
विदेशबाट यहीँबाट थाहा हुन्छ कति नेपाली, कति हाम्रो गाउँलेहरू विदेशमा छ भन्ने।
यो सब विदेशी डलर होला, यो पाउन्ड होला, के हो यो? यो कुन कहाँको डलर हो यो? युकेमा बस्नुहुने रिवाने भाइ परिवारबाट मौला मन्दिरको अक्षय कोषको लागि सहयोगीहरूको नामावली यस प्रकारको छ अरे। श्री प्रेमबहादुर गुरुङ, श्री धनप्रसाद गुरुङ, चन्द्रसिंह गुरुङ, श्री सन्तोष गुरुङ, दुर्गाबहादुर गुरुङ, नेत्रकुमार गुरुङ गोलमान, गणेश गुरुङ, विकल गुरुङ र भाइहरू, युवराज गुरुङ, राजकुमार गुरुङ, भीमबहादुर गुरुङ, सूर्य गुरुङ, कुमार गुरुङ, प्रताप गुरुङ, हेमकुमार गुरुङ, क्याप्टेन सचिन गुरुङ, मौला मन्दिर पूजा व्यवस्थापन समिति।
साँच्चै।
ल, यति चाहिँ युकेमा हुनुहुँदो रहेछ।
हो।
ए, सबै लाभरे होला उहाँहरू। ल, तपाईँहरूलाई चाहिँ छड्के सलाम छ। ल, ठिक छ। गाउँ छोडे पनि मन्दिर व्यवस्थापनमा तपाईँहरूको सहयोग चाहिँ राम्रो भएर रहेछ।
हजुर।
यो अगाडिको चिट्टीको घर पनि यो पनि खाली हो,
सबै खाली।
यो पनि खाली। हेत्तेरी उजाड छ त गाउँ त। यी घाँसका बुटाहरू सब यत्तिकै गयो है। यताको यो घर पनि खाली, जुन घर गयो त्यही घर खाली छ। आँगनमा पुरै झारपल्ला। यसरी हिँड्दाखेरि कति मान्छे भेटिन्थ्यो होला नि पहिला है, कहाँ गएर आएको भनेर भन्थ्यो होला नि, हामीलाई सोध्थ्यो होला नि के गर्न आउनुभएको बाबु हाम्रो गाउँमा भनेर।
हाम्रो अब यहाँ हो पहिला त झ्याउँछ। अब यहाँ एकदम इतिहास बोकेको, यो एकदम इतिहास बोकेको। अनि यहाँ कुवा छ तपाईँको, पहिला हाम्रो तल्लोपट्टिको र यो वरिपरिको सबै गाउँलेहरूले चाहिँ पानी खाने कुवा, त्यो बेला धारा नआउने बेलामा
यो ए कुवा,
यो कुवाबाट पानी खाने सबै हाम्रो वरिपरिको घरहरूले।
खानेपानीको व्यवस्था गरेको नि त्यतिखेर। तर यस्तो ढुङ्गाले गाह्रो लागेका घरहरू, यति बलिया ढुङ्गैले छाका।
घरहरू यो झ्यालको बुट्टाहरू हेर्नु न सर, यो झ्यालको
अनि यो झ्यालको बुट्टा हेर्नु त ल। हेट ल यी बाजेहरूले आफै बनायो भने त्यतिखेर को मिस्त्री आउनु?
त्यो बेलामा त्यो सिरेकले ढाकेर यो काठको बुट्टा बनाउने बेलामा चाहिँ त्यो जुन कर्मी साथीभाइहरू हुनुहुन्थ्यो, दाजुभाइहरू, उहाँहरूले चाहिँ सिरेकले छोपेर सिरेकभित्र टुकी बालेर अनि यो बुट्टा बनाउने, अर्काले चोर्छ भनेर, अर्काले देख्छ भनेर,
सिपहरूले नलैजाओस् भनेर।
सिप लुकाउनको लागि।
यो घर कसको हो?
यो हाम्रो नाति काचा गुरुङ
काचा गुरुङ। अहिले उहाँ कहाँ हुनुहुन्छ?
अहिले उहाँ कोरिया हुनुहुन्छ अहिले।
उहाँको परिवार पोखरा।
परिवार पोखरा, दाइ पनि कोरियातिर छ, अर्को ठुलो नाति पनि।
यो घर नै खाली हो?
यो घरमा छ मान्छे, यो एउटा घरमा, अरू सबै खाली।
यो घरमा चाहिँ हुनुहुन्छ। यो अगाडि यो घर चाहिँ कसको? यो
यो चाहिँ दिदीको हो, अहिले खाली छ यो पनि। यहाँ एउटा बोर्ड थियो, यस्तो राम्रो लेखेको बोर्ड थियो क्या यहाँ एउटा, बोर्ड त उकाएर फाल्दैछ क्या। म तपाईँलाई त्यो बोर्ड देखाउँछु भनेर खास यताबाट लिएर आएको। अब यो घरहरू यस्तो छ राम्रो।
यिनीहरू पनि खाली हो।
त्यो घरहरू पनि खाली। यहाँ एउटा बोर्ड थियो, बोर्डै फाल्दैछ,
हेर त यस्तो मजा मजाको घरहरू। घर अगाडितिर पनि झमै कस्तो छ। यो घरमा चाहिँ मान्छे हुनुहुन्छ। यत्रो गाउँ भरियो घुमियो, एउटा घर बल्ल मान्छे भएको। यो घर चाहिँ यसरी तगारो लाग्छ, घर खाली छ, पुरै खाली छ, सबै खाली। के गर्ने? भेटियो सर?
बोर्डै उकाएर फाले रहेछ।
के को बोर्ड थियो?
त्यो एउटा श्लोक लेखेको थियो कि त्यो बेलामा आमा पार्टीहरूले गाउँको बारेमा, गाउँ विकासको बारेमा मसँग मैले फोटो त खिचेर राखेको थिएँ, यहीँ झुन्डाएर राखेको थियो, अहिले त खसे रहेछ।
ए हामी कताबाट जान्छौँ ल?
हामी यतै माथि, हामी यहाँबाट माथि लाग्यो। अब यतापट्टि घरहरू भत्काइसके।
यो घर भत्कियो यहाँको।
अब यो घरहरू अहिले घर धनीले नै भोलि भत्कियो भने चाहिँ यो काठहरू ढुङ्गाहरू काम लाग्दैन भनेर अब यसलाई भत्काएर फेरि पुनर्निर्माण गर्ने भनेर यो दुईवटा घरहरू चाहिँ अहिले भत्काउन सुरु गर्नुभएको छ ढुङ्गाहरू।
अगाडिको घर नभत्काँदै। यो घर खण्डहर भयो।
हो,
यो कसको घर थियो यो?
यो घरहरू चाहिँ भान्जाहरूको यो घरहरू चाहिँ
अन्त काठहरू कस्तो मजा मजाको काठहरू छ।
अब अहिले यो भत्किने जोखिम भएको कारणले अहिले यो घरहरू चाहिँ भत्किने जोखिम भएको कारणले गर्ने बेलामा उहाँहरू आफै आएर बरु भत्काएर व्यवस्थित गरेर राखेर अब फेरि पुनर्निर्माण।
दुइटै घर दाजुभाइको हो, एकै ठाउँ रहेछ।
दुइटै एकै घर यस्तो राम्रो घरहरू छ, त्यसको लागि गरिराख्नु भएको छ। अब यो तलकोहरू उनीहरू भयो।
हुन त मेरै घर पनि पहाड घरमा भत्कियो हो। अर्का घर खिच्दै हिँडेर के गर्ने है? यसरी गाउँहरू चाहिँ खाली हुनु राम्रो होइन,
होइन,
गाउँहरू भरिएको राम्रो हो, माटोमा उत्पादन भएको राम्रो हो, घरको मूल ढोका बन्द भएको भन्दा खुलेको राम्रो हो।
हो। तर अहिले बजारमा हामीले हल्ला सुने अनुसारले तपाईँको अब फेरि नापी आयो भने कि मल कि चाहिँ तपाईँको चाहिँ कि मल कि नल, कि खेती किसान गरेको नल हुनु पर्यो, होइन भने मल हुनु पर्यो। त्यति बेला मात्रै चाहिँ यो जग्गा जमिन फेरि चाहिँ कृषकको हुने या यहाँको चाहिँ जो चाहिँ यो धनी पूर्जामा जसको नाम छ उसको हुने, नत्र चाहिँ फेरि सरकारीकरण हुने भन्ने कुराहरू पनि छ अहिले।
हो त,
भनेको मैले तपाईँलाई कुरा किन जोड्दैछु भने अब यो ठाउँमा हामीले केही पनि गरेन भने भोलि पुर्खाको नासो त भोलि तपाईँको सरकारीकरण भएर गइदियो भने हजुर हजुर
त्यो त पुर्खाको नासो त गयो, जुन नाला पानीमा रगत बगाए बापता थियो।
त्यसै आएको त होइन नि त, फेरि अङ्ग्रेजसँग लडेर आएको अत्याधुनिक हतियारले सुसूचित अङ्ग्रेजका सेनासँग खुकुरीको भरमा बुढाहरू लडेर आएको
त्यसै आएको होइन, हो हो हो, त्यो इतिहास पनि छ। अब भोलि अब हामीले यहाँ केही नगर्दै गर्ने बेलामा त्यो सबै कुरा विलिन भएर जाने हो।
नाश हुन्छ हो नि।
त्यही भएर चाहिँ कसरी अब हाम्रो यो भएको जग्गा जमिन सदुपयोग गर्न सकिन्छ र नेपालभित्रै बसेर आफ्नै ठाउँमा बसेर चाहिँ के गर्न सकिन्छ त नि, हामीले गऱ्यो भने के हुँदैन भन्ने।
विश्वास गुरुङहरू सुब्बा नाथु गुरुङ र सुब्बा प्रहलाद गुरुङका सन्तति हुन्। सुब्बा नाथु गुरुङ र सुब्बा प्रहलाद गुरुङ चाहिँ कालापानी युद्धमा अङ्ग्रेज फौजसँग खुकुरीको भरमा वीरतापूर्वक लडेका वीर योद्धाहरू हुनुहुन्छ।
म विश्वास गुरुङ, माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 5 रिबानवासी।
हजुर।
हाम्रो अब यहाँ हजारौँ हेक्टर जमिन छ। हामीले थोरैमा मात्रै, जस्तै हजारौँ रोपनी प्रपर्टी हामीसँग यहाँ छ, हामीले 100-200 रोपनीमा भनौँ न, 100-200 रोपनीमा मात्रै हामीले इक्जाम्पल केही कुरा चाहिँ हाम्रो खेतीहरू गरेर हामीले व्यवसाय जस्तै मौरी पालनहरू, मैले अघि नै भने कफीहरूको हामीले केही गरेर राम्रो भइदियो भने त्यो साथीभाइहरू जो हाम्रो परिवारहरू विदेशमा छ या चाहिँ बजारमा छ, त्यो साथीभाइहरूलाई पनि केही इक्जाम्पल हुँदो र उनीहरूलाई पनि केही चाहिँ अब हामीले पनि गरे हुँदो रहेछ भन्ने कुरा। जस्तै हाम्रो प्राय मान्छे कति के छ यहाँ समस्या भने त उत्पादन हुन्छ, बजारीकरण छैन होइन। कति साथीभाइले यहाँ चाहिँ बाख्रा पनि पाले, कुखुरा पनि पाले, धेरै साथीहरूले प्रयास गर्नुभयो, कुखुरा फार्महरू पनि गर्नुभयो यहाँ। तपाईँको चाहिँ अब यहाँ पोलियानाहरूको दाइहरूले पनि गर्नुभएको छ। एग्रिकल्चर सेक्टरमा पनि धेरै प्रयासहरू जारी छ, तर यसलाई ठ्याक्क चाहिँ
ट्याक्क गाउँ फर्काउने माध्यम भनेको बजारमा बसेर मान्छेले जसरी जीविकोपार्जन गरिराखेको छ, धेरै थोरै जति आर्थिक उपार्जन गरिराखेको छ, त्यति नै मात्रामा नभएर त्योभन्दा अलिकति थोरै गाउँमा बसेर आफ्नै ठाउँको आफ्नै माटोको संरक्षण गरेर यहीँ बस्दा हुन्छ भन्यो भने मान्छे फर्किन्छ कि। त्यसको आशा चाहिँ तपाईँहरूले जगाउनु पर्यो।
हो, त्यो प्रयास छ हामी।
दियो बाल्न तम तयार हुनुहुन्छ?
हजुर हजुर हजुर,
अलिअलि बलेको पनि छ कि कस्तो छ? धपक्क बल्न बाँकी हो कि के हो?
बल्न सुरु भइसकेको छ।
गाउँ रित्तो छ, बारी जङ्गलमा परिणत भइसकेको छ। युवाहरू भने फेरि बन्द ढोका खोल्न र जङ्गलले भरिएको बारीमा कृषि उपज उत्पादन गर्न कम्मर कसेर लागेका छन्।
हिजोको हाम्रो पुर्खाले त्यति सङ्घर्ष गरेर, त्यति चाहिँ दुःख गरेर यो चाहिँ जग्गा जमिन चाहिँ हाम्रो सबै परिवारको हातमा आयो भनौँ न अहिलेलाई। तर अहिले चाहिँ फेरि फालिएको अवस्था छ, जङ्गलै भइसक्यो।
हो त, जङ्गलै भयो।
हाम्रो यो भूगोल अनुसारले, हाम्रो हाइट अनुसारले अहिले हामीले कफी खेतीहरू अनि यो हाम्रो फलफुलहरू चाहिँ हाम्रो गाउँमा पहिला जुन जुन फलफुल भइरहेको थियो त्यही फलफुलहरू नै भनेको अब हामीलाई चाहिँ अहिलेको हाइब्रिडहरू या नयाँ फलफुलहरू चाहिएन। हाम्रोमा जुन पहिला भइरहेको छ, जस्तै अब यो बेलौती अम्बाहरू, आरु बोक्रा आरु होइन, त्यसो नासपातीहरू, सुन्तलाहरू, यही नै खेती गर्ने र अलैँचीहरूको तपाईँको चाहिँ अनि यो कफीहरूको अब यसलाई चाहिँ हाम्रो माटो परीक्षणको लागि चाहिँ हामीले त्यो सोइल टेस्टको लागि पनि पठाइसकेको छ। त्यसको रिपोर्ट आइसकेपछि हामीलाई कुन खेती चाहिँ राम्रो हुन्छ, उपयुक्त हुन्छ, त्यही खेतीमा चाहिँ हामी लाग्ने भनेर चाहिँ अहिले हाम्रो यो अभियान छ। 1000 प्लस रोपनी जग्गा होला हाम्रो रिबानमा मात्रै, वडा नम्बर 5 भित्र मात्रै। र सबै जग्गा अब अहिले हाम्रो अब चाहिँ यो बाँझो फालिएको, अहिले हामी बस्दै गरेको पनि पहिलाको पुरानो चाहिँ मकैबारीहरू हो। तर अब यहाँ चाहिँ अब अहिले बारी हो कि जङ्गल हो चिन्नै नसक्ने अवस्था छ। यिनीहरूलाई कसरी यो कुराहरूलाई चाहिँ सदुपयोग गर्न सकिन्छ। जस्तै हामीले कृषि क्षेत्रमा, कृषि सेक्टरमा हामीले काम गर्दै गर्ने बेलामा पनि हामीलाई मलहरूको आवश्यकता हुन्छ। अहिले हामीलाई भेडागोठहरू भइसक्यो, अब हामीलाई मलहरूको चाहिँ समस्या नहुने भयो, मल पनि राम्रो।
अब उहाँहरूको यो रित्तो गाउँ घुम्दै योजनाहरू उहाँसँग के के छन् सुनौ। अब यो गाउँ घरको मूल ढोका बन्द गरेर पोखरा, पोखरा हुँदै काठमाडौँ र काठमाडौँ हुँदै अन्तर्राष्ट्रिय विमानस्थलबाट भुइँ छोडेर विदेश पुगेका रिवानवासीहरू कसरी गाउँ फर्किन्छन्, उहाँहरूको योजना सुनौ, आउनुहोस्।
अहिले हामी चाहिँ युवाहरू मिलेर यो एग्रिकल्चरलाई र पर्यटनलाई कसरी जोड्न सकिन्छ भन्ने विषयमा अहिले हामी सबै मिलेर चाहिँ एकजुट भएर आफ्नै गाउँमा चाहिँ यो फालिएको जग्गाहरू र गाउँमा चाहिँ पहिला अब यत्रो ठुलो गाउँमा 3वटा वडा एउटै ठाउँमा, 1 2 3 नम्बर वडा साबिक रिबानको चाहिँ यत्रो पब्लिक भएको ठाउँमा, गाउँले भएको ठाउँमा चाहिँ अहिले सबै सुनसान छ, घरहरू सबै खाली छ।
हजुर।
त्यसै गरी अब चाहिँ फेरि हाम्रो आफ्नो पहिचान पनि हामी चाहिँ हाम्रो पुर्खाले गर्दै आएको काम बिचमा चाहिँ जेनेरेसन ग्याप भएर बाउहरूले चाहिँ बिचमा छोड्नुभयो। तर चाहिँ त्यो छोड्दै गर्ने बेलामा अब हाम्रो नेक्स्ट जेनेरेसन, अब आउँदै गर्ने हाम्रो पिँढीहरूले चाहिँ हाम्रो इतिहास समेत भुल्ने भएको कारणले गर्ने बेलामा अब चाहिँ आफ्नो बाबुबाजेले गरेको पेसा यसलाई पनि प्रबन्धनसँगै र आफ्नो अहिले आफ्नै देशमै बसेर आफ्नो देशभित्रै बसेर चाहिँ के गर्न सकिन्छ भन्ने एउटा प्रयास पनि इक्जाम्पल पनि दिने भनेर हामीले चाहिँ युवा समूह
हजुर। विगत कति समयदेखि सुरु गर्नुभयो तपाईँहरूले?
अहिले हामी वर्षले 2 वर्ष हुन्छ, तर टाइमले चाहिँ अब हामी लगभग धेरै भएन।
तपाईँ लगायत अरू जुझारु युवाहरू को को हुनुहुन्छ यो कर्ममा?
यसमा मेरो एकजना आदरणीय दाइ लालकुमार गुरुङज्यू हुनुहुन्छ, एकजना धर्मराज गुरुङज्यू हुनुहुन्छ, त्यसै गरी मेरो आदरणीय भेना औमा भन्नाले मेरो भेना दानबहादुर गुरुङ हुनुहुन्छ, त्यसै गरी मेरो भाइ युवराज गुरुङ पनि हुनुहुन्छ।
हजुर।
त्यसै गरी मलाई हामीलाई सहयोग गर्ने सपोर्ट गर्ने मेरो साथीभाइ यो पेसाको लागि हामी चाहिँ कोही एग्रिकल्चर सेक्टरबाट कोही टुरिज्म सेक्टरबाट यो सबैलाई चाहिँ टाइअप गरेर कोल्याब गरेर चाहिँ एउटा चाहिँ अलि यो सामान्य भन्दा पनि अलि कृषि र एग्रिकल्चरलाई कसरी जोड्न सकिन्छ भनेर यो टिम बनाउँदै गर्ने बेलामा अहिले हाम्रो पालिकाको प्रमुख मिनबहादुर गुरुङज्यू मामा पनि हुनुहुन्छ।
ए,
यसै गरी वडा नम्बर 1 को वडा अध्यक्ष इन्द्रबहादुर गुरुङ इन्द्र गुरुङ पनि हुनुहुन्छ हामीसँग यसै टिममा।
अब कृषि र पर्यटनलाई सँगै जोडेर हिँड्ने तपाईँको अभियानमा, तपाईँहरूको सामूहिक अभियानमा यो घुम्ती भेडी गोठको भूमिका चाहिँ के हुन्छ होला?
हो हो हो।
यसको महत्त्व चाहिँ कतिको रहन्छ होला त्यो अभियानमा?
यो त अहिले मुख्य गरेर एग्रिकल्चरसँग पहिला म आफ्नै फ्यामिलीको कुरा गर्छु, हाम्रै परिवारहरूको हाम्रो एउटा पहिचानको कुरा भयो।
हजुर।
हामी रिबानवासी, हामी नथुपलात मेरो पैँगिलामा हामी नथुपलात सन्ततिको हामी चाहिँ हिजोको दिनमा हाम्रो बाउबाजेहरूले चाहिँ हाम्रो रिबानमा मात्रै के नभनेको 6-7 वटा गोठ हुन्थ्यो, तर अहिले चाहिँ लगभग 3 दशक एराउन्ड 3 दशक या 3 दशक वरिपरि चाहिँ हाम्रो गाउँमा चाहिँ भेडागोठ चाहिँ न्यून भयो, जिरो भयो।
हजुर। लोप भयो।
त्यसले गर्ने बेलामा अब हाम्रो अहिलेको नयाँ आउने जेनेरेसनलाई चाहिँ अब हाम्रो बाउबाजेले हिजोको दिनमा के गरेर आउनुभएको, कुन पेसा अँगालेर आउनुभएको भन्ने कुरा नै क्लियर हुन सकेन। एउटा कुरा के कुरा हाम्रो चाहिँ आफ्नो पहिचानै चाहिँ हराउँदै गएको कारणले गर्ने बेलामा यससँगै आफ्नो गाउँ विकासको लागि पनि हामी यो टुरिज्म सेक्टरमा र यो पर्यटन र कृषिमा चाहिँ के गर्न सकियो भने आफ्नो गाउँ विकास पनि गर्न सक्ने, आफ्नो ठाउँ विकास पनि गर्न सक्ने र नेपालमै बसेर चाहिँ अहिले चाहिँ मान्छेहरूलाई अलिकति चाहिँ तपाईँको वितृष्णाहरू धेरै छ, नेपालमा बसेर केही गर्न सकिन्न हुँदैन भन्ने, त्यसलाई पनि चाहिँ अलिकति चाहिँ केही गरेर देखाऊँ, यो हाम्रो देश र विदेश सामु सबैको अगाडि आफ्नै ठाउँमा केही गरेर हुन्छ, प्रयास गऱ्यो भने के हुँदैन र भन्ने कुरामा।
के थियो भन्ने नै थाहा भएन।
र हामीले यो आफ्नो टिम बनाउँदै गर्ने बेलामा हाम्रो जुन अहिले 7-8 जनाको टिम छ, 7-8 जनाको टिमले हामीले पर्यटनमा जस्तै अब चाहिँ टुरिज्म सेक्टरमा काम गर्ने या चाहिँ हामी एग्रिकल्चर सेक्टरमा काम गर्ने भन्दै गर्ने बेलामा सबभन्दा गाह्रो के हो त नि, सबभन्दा चाहिँ अप्ठ्यारो काम के छ त नि, सबभन्दा गाह्रो, सबभन्दा सुरुमा गाह्रो काम नै गरौँ, त्यसपछि अरू त सजिलो त काम त गरि नै हालिन्छ। त्यो भनेर हामी सबभन्दा फर्स्टमा चाहिँ हामी यो भेडालाई चाहिँ अब चाहिँ अनि हाम्रो इतिहास हेर्ने भयो भने मैले तपाईँलाई अलिकति थोरै मेरो आफ्नो चाहिँ इतिहासको बारेमा भन्न चाहन्छु। हामी नथु प्रहलाद मेरो पैँगिलामा हाम्रो चाहिँ नेसनल हिरो राष्ट्रिय विभूतिको परिवारहरू हामी हिजोको दिनमा नेपाल एकीकरणको बेलामा चाहिँ हाम्रो बाजेहरू नेपाल एकीकरणको लागि बलभद्र कुँवर भीमसिंह थापाहरूसँग कालापानी टिस्टामा चाहिँ अङ्ग्रेजसँग चाहिँ विश्वयुद्ध गर्नुभएको, फाइट गर्नुभएको त्यो बेलामा। तर मेरो पुस्ताले, हाम्रो बाजेहरूले, हाम्रो जिजुहरूले त्यस बेलामा चाहिँ तपाईँको रानी राजेन्द्र लक्ष्मी शाहको पालामा त्यो बेलामा चाहिँ भीमसिंह थापाहरूसँग हाम्रो बाजे हाम्रो पुर्खाहरू चाहिँ तपाईँको कालापानी उहाँ चाहिँ अङ्ग्रेजसँग युद्ध लडेको।
तपाईँको पुस्ताले।
त्यसपछि चाहिँ हाम्रो त्यो बेलाको सरकारबाट हाम्रो बाजे दुईवटा बाजेलाई हाम्रो नाथु प्रहलाद गुरुङलाई चाहिँ सुब्बा नाथु गुरुङलाई चाहिँ रिबान वीरतामा प्राप्त भयो। त्यसै गरी हाम्रो नाथु सुब्बा गुरुङलाई के अरे प्रहलाद सुब्बा गुरुङलाई चाहिँ तपाईँको चाहिँ चौरा बिर्तामा प्राप्त भयो। हाम्रो बिर्ता बाजेमा एउटा बाजे चाहिँ हाम्रो चौरा गएर बस्नुभयो, एउटा बाजे रिबान आएर बस्यो। त्यसपछि यो क्रम चल्दै गर्ने बेलामा फेरि नाथु गुरुङको छोरा कालु गुरुङलाई चाहिँ त्यस पछाडिको सरकारले फेरि हाम्रो चाहिँ माथि बुगिनी जुन माछापुच्छ्रेको हिमालको जरामा छ, हाम्रो भोलि भेडागोठ जाने लास्टमा अन्तिममा उहाँ चाहिँ बुङ्गा भन्ने ठाउँ चाहिँ फेरि बिर्तामा चाहिँ कालु गुरुङलाई चाहिँ त्यो बेलामा छाप लगाइयो। त्यसपछि हिमालको जरामा हाम्रो एराउन्ड लगभग 45,500 के अरे 5000 मिटरको हाइटमा हाम्रो भेडागोठको लागि भनेर मात्रै।
हिमालको जरा।
त्यसपछि अनि हाम्रो परिवारले चाहिँ भेडागोठहरू त्यो बेलामा मेरो आफ्नै बाजे पनि भेडागोठबाट आफ्नो भेडागोठ बेचेर चाहिँ गएर लाउरे हुनुभएको।
ए,
हाम्रो त्यो भेडागोठको त्यो परम्परा चल्दै आयो, कति क्रम चल्दै आयो, पुस्तान्तरण त्यो हुँदै आयो। हुँदै आइसकेपछि पछाडि हाम्रो चाहिँ फेरि चाहिँ हाम्रो बाबुबाजेहरू अब यो विदेशहरू वैदेशिक रोजगारहरू लाउरेहरू खुलेपछि हाम्रो चाहिँ बाजेहरू फेरि लाउरेतिर चाहिँ लाग्नुभयो।
त्यसो भए त तपाईँहरू अङ्ग्रेजसँग लडेको
हजुर, अहिले त्यो चाहिँ हजुर हाम्रो त्यो बेलामा चाहिँ अनि यो सबै डकुमेन्टहरू त्यो बेलाको चाहिँ कागजातहरू सबै कुरा यो अहिले हाम्रो डाक्टर जगमान गुरुङले पनि चाहिँ पुष्टि गर्नुभएछ।
लडाकुहरूको पुस्ता हो। ए,
अनि हाम्रो
त्यसो भए त माथि लगेर हिमालको जरामा भेडा राख्ने ठाउँ पनि त्यतिखेरको सरकारले तपाईँहरूलाई वीरता स्वरूप दिएको छ।
हजुर हजुर
त्यो ठाउँको पनि सदुपयोग त गर्नु पर्यो।
हजुर
त्यही भएर पनि यो अभियानमा तपाईँहरू जुट्नु भएको छ।
हजुर। अनि त्यसै गरी अहिले अनि फेरि हाम्रो माछापुच्छ्रेको काखमा जुन हाम्रो अहिले खुमे कोर्चा बुङ्गाहरू छ, यसमा चाहिँ अहिले यो कोभिड पछाडि आन्तरिक पर्यटन र तपाईँको बाहिरी पर्यटनहरू होटल प्रबन्धनहरू सुरु भएको कारणले गर्ने बेलामा चाहिँ यो टुरिज्म सेक्टर चाहिँ एकदम राम्रो छ, अहिले फर्स्टै राखेको छ।
हो नि।
त्यही टुरिज्म सेक्टरलाई चाहिँ अब हामीले एग्रिकल्चरसँग कसरी जोड्न सकिन्छ भन्ने कुरामा जस्तै अब हाम्रो अहिले यही टिमले पछि अब हाम्रो यो चौरी चाहिँ पालनको होइन अन्य तपाईँको जडीबुटी खेतीहरू जस्तै हाम्रो गाउँमै भइरहेको यत्रो जमिनहरू बाँझो जमिनहरू यिनीहरूलाई पनि सदुपयोग गरेर हामीले एग्रिकल्चर सेक्टरमा कृषि सेक्टरमा के गर्न सकिन्छ, हाम्रो यहाँ चाहिँ कुन खेती उपयोग छ, जस्तै फलफुलहरूको विषय छ, कफीहरूको या अन्य अब यो रुख कटहरहरू अहिले त सबै कुराको चाहिँ राम्रो छ, तर मान्छेले गरिदिनु पऱ्यो, नगर्दैसम्म त हुने कुरा भएन। अनि यत्रो चाहिँ हाम्रो यहाँ लगभग 1000 प्लस रोपनी जग्गा होला हाम्रो रिबानमा मात्रै, वडा नम्बर 5 भित्र मात्रै। र सबै जग्गा अब अहिले हाम्रो अब चाहिँ यो बाँझो फालिएको, अहिले हामी बस्दै गरेको पनि पहिलाको पुरानो चाहिँ मकैबारीहरू हो, तर अब यहाँ चाहिँ अब अहिले बारी हो कि जङ्गल हो चिन्नै नसक्ने अवस्था छ। यिनीहरूलाई कसरी यो कुराहरूलाई चाहिँ सदुपयोग गर्न सकिन्छ, जस्तै हामीले कृषि क्षेत्रमा कृषि सेक्टरमा हामीले काम गर्दै गर्ने बेलामा पनि हामीलाई मलहरूको आवश्यकता हुन्छ। अहिले हाम्रो भेडागोठहरू भएपछि अब हामीलाई मलहरूको चाहिँ समस्या नहुने भयो, मल पनि राम्रो। त्यसै गरी अहिले बजारमा बढ्दै गरेको अहिलेको म्याक्सिमम् हाम्रो नेपालीलाई लाग्ने रोगहरू अब तपाईँको अर्ग्यानिक त केही पनि छैन, सबै कुरा सबै मिसावट मात्रै छ।
सबै मिसावट छ,
त्यहीमाथि तपाईँको उस्तै पऱ्यो भने नेपालको पनि छैन, अझै हाम्रो चाहिँ छिमेकी देशबाटै आउँछ अब तरकारी समेत, टमाटर तरकारी समेत।
बाहिरबाट आउँछ।
फेरि कृषि यो हाम्रो चाहिँ नेपालमा अहिले बढ्दै गरेको छ यो हाम्रो सुगर प्रेसरहरू सबैलाई चाहिँ मध्यनजर गरेर अबको दिनमा कस्तो खालके हामीले चाहिँ मासुहरू या खानाहरू जस्तै अब भोलि तरकारीहरू हामीले कुन अर्ग्यानिक उत्पादन गर्न सकियो भने खाने मान्छेलाई पनि चाहिँ आफूले चाहिँ पैसा तिरेर खाइसकेपछि कमसेकम अलिकति हेल्दी स्वस्थ खानेकुराहरू चाहिँ हामीले दिन सकियो भनेर अहिले भेडाको विषयमा पनि त्यही नै छ।
अर्ग्यानिक उत्पादनमा जोड दिनु पर्यो।
अब अरूको जस्तै यो बाख्राहरू खसीहरू अन्य चाहिँ हाम्रो मासुहरू फर्ममा पालेकोहरू सुगर प्रेसरको बिरामीहरूले खान नमिल्ने, एउटै परिवारमा पनि चाहिँ बस्दै गर्ने बेलामा परिवारमा 3 जना 4 जना छ, प्रायः सबै विदेशमै छ, यहाँ बाँकी रहेको 3-4 जना बडाबुढी पनि एउटालाई कुनै तरिकाको तरकारी बनाउनु पर्ने, कसैलाई चाहिँ फेरि माछा मासु फरक बनाउनु पर्ने, यो कसैलाई ब्रोइलर, यो समस्याहरू त्यो अत्याधिक बढेको हुनाले अब हामीले अहिले खास भेडा नै किन भन्ने कुरामा चाहिँ एउटा हामीसँग पहिचान जोडेको हाम्रो इतिहासको कुरा पनि भयो, एउटा कुरा बजारलाई चाहिँ हाम्रो यहाँ जति पनि नेपालमा बसेर चाहिँ यहाँ बसोबास गर्दै आउनुभएको उहाँहरूलाई चाहिँ अलिकति चाहिँ अर्ग्यानिक स्वस्थ भेडाको मासु चाहिँ तपाईँको चाहिँ चिसोको कारणले गर्ने बेलामा सुगर प्रेसरको बिरामीहरूले पनि सबैले खान मिल्ने।
कसैलाई खसी, कसैलाई ब्रोइलर। हो, त्यो हिमालको जरामा त्यतिखेरको सरकारले तपाईँहरूको जिजुहरूलाई जुन वीरता स्वरूप भेडा पाल्नको लागि खर्क दिएको थियो नि, खास कस्तो छ त्यो?
हजुर हजुर
तपाईँ त पछि यो हामीलाई चाहिँ हाम्रो पुर्खालाई सरकारले वीरता दिएको भनेपछि त तपाईँहरूलाई माया पनि लाग्यो, जानु पनि भयो, अवलोकन पनि गर्नुभयो।
ओ ओ ओ
त्यही खर्कको संरक्षणको लागि भए पनि भेडा पाल्नुपर्छ भन्ने अभियानमा तपाईँहरू लाग्नुभयो।
हो।
कस्तो छ त्यो भूगोल चाहिँ?
अब अहिले त प्राय सोसियल मिडियाहरूमा कति चाहिँ धेरै हाम्रो चाहिँ अब युट्युबको साथीहरू या अन्य घुम्न जाने साथीहरूले पनि कति धेरै फोटो भिडियोहरू चाहिँ बजारमा हामीले देख्न सकिन्छ। तर मैले आफूले अनुभव गर्ने बेलामा माथि गएर गर्ने, हामीले यसरी गफ गर्दै गर्ने बेलामा त अलिक गफ लगाए जस्तै हुन्छ, तर चाहिँ स्वर्ग भन्ने ठाउँ यस्तै हुन्छ होला भन्ने, किनकि वहाँ पुग्नलाई पनि तपाईँको एकदम गाह्रो छ।
हो, गाह्रो छ, गाह्रो छ।
अब अहिलेको हामी त्यो जाडो याममा हामी माथि जान सकिन्न हिउँले गर्ने बेलामा। अब हामी जान्छ मनसुनमा, मनसुनमा जाने बेलामा चाहिँ माथि तपाईँको यति धेरै फुलहरू फुलेको हुन्छ,
रङ्गी चङ्गी
तपाईँको चाहिँ अब 50% चाहिँ राम्रो चाहिँ यो औषधिहरूको चाहिँ फुलहरू फुल्ने भयो, तपाईँको 50% चाहिँ तपाईँको बिगहरू फुलेको हुन्छ त्यो बेलामा।
है।
भनेको हामी अनि 45बाट 5000को हाइटमा जान्छ हामी। त्यो बेला जान नै एउटा कुरा कठिन छ वहाँ पुग्नलाई, किनकि धेरै मान्छेहरूलाई अहिले चाहिँ यो लेक लाग्ने हाई लाग्ने समस्याहरू या हिँड्न नसक्ने बाटोहरूको, अनि तपाईँको त्यो बेलामा जाने बेलामा यो फुलहरूको त्यो चाहिँ जुन यो बास्नाले गन्धले गर्ने बेलामा धेरै मान्छेलाई चाहिँ प्राय मान्छेहरू वहाँ चाहिँ कति मान्छेहरू जान पनि सक्नुहुन्न, गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
तर वहाँ जान सक्ने मान्छे चाहिँ स्वर्ग नै यही होला भने स्वर्ग जान नि गाह्रै हुन्छ।
कस्तो हिमाल छ्याङ्गै देखिन्छ
हजुर, हिमाल त तपाईँको ठ्याक्कै हिमालकै जरामा हो, हामीले हिमाल त ठाडो भएर हेर्नुपर्छ वहाँ।
है, यसरी हेर्नुपर्छ। हिमाल अगाडि हिमाललाई छेक्ने केही पनि छैन, त्यही तपाईँको बुङ्गा छ।
छैन छैन छैन। हजुर, त्यो भएर चाहिँ
त्यहाँ पुर्याउनु भयो तपाईँहरूले भेडा?
वहीँ पुगेर आउने हो।
ए, त्यहाँ अहिले तपाईँको बाहेक अरूले पनि खर्क बनाएको छ?
अहिले अनि त्यो अहिले हाम्रो काका मिर्सको सूर्य गुरुङ, उहाँको गोठ र हाम्रो गोठ दुईवटा गोठ छ अहिलेलाई।
ए
पहिला त तपाईँको धेरै नै गोठ हो, अब घाँचोको 1 नम्बरको हाम्रो 5 नम्बरको गर्ने बेलामा त्यो बेलामा त अब 12-13वटै गोठ हुन्थ्यो। तर अहिले चाहिँ यो अलि लोपै भएर गइसक्यो। अहिले मिर्सको सूर्य गुरुङ काकाले चाहिँ एउटा गर्नुभएको छ, उहाँको छ एउटा 9 बजे खर्क। हाम्रो यतापट्टि चाहिँ बुङ्गा र माथि रिबानको ठुलो बोकिने त्योहरू भयो।
ए
हामी जाने बेलामा खुमै कोर्चा हुँदै जान्छौँ। र अब हाम्रो अहिलेको भेडाहरू अब सबै तपाईँको चाहिँ 50% बिग्ने खाने हो, 50% चाहिँ तपाईँको जडीबुटी खाने हो, ब्यालेन्स गर्छ।
ब्यालेन्स गर्छ। बिख पनि खाएको छ, जडीबुटी पनि खाएको छ।
हजुर,
त्यो बिखलाई त्यही जडीबुटीले त्यतिखेरै काट्छ।
त्यतिखेर काट्छ। अलिकति चाहिँ तपाईँको बिग धेरै हुने बेलामा हामीले भनेको चाहिँ हाम्रो जडीबुटीहरू चाहिँ उत्खनन गरेर सतुवा अनि हाम्रो चाहिँ यो अमिलो चुक अनि माथि नै हुन्छ तपाईँको त्यो ठेट्ने भन्ने, उनीहरू तिन थरी मिक्स गर्यो, अनि बिख खाएपछि चाहिँ त्यो भेडाले चाहिँ फिस झिकाल्छ कि त्यो बेलामा, अनि त्यो पानी खुलाइदिएपछि त्यसले नै बिख काट्ने हो। यसमा चाहिँ हाम्रो चाहिँ यो अहिलेको चाहिँ बजारी दबाईहरू केही पनि प्रयोग हुन्न, मेडिसिनहरू सबै हाम्रो जे छ त्यही अर्ग्यानिक नै हो सबै कुरा।
हो त नि। नेपालको मुख्य पर्यटकीय नगरी पोखराबाट केही दिनको यात्रा तय गर्दाखेरि लगभग त्यो स्वर्गको टुक्रामै पुगिन्छ है।
हजुर, पुगिन्छ पुगिन्छ।
त्यहाँ पालिएका यी भेडाहरू हुन्।
हजुर
अब यसैमा तपाईँहरूले अवसर खोज्नु भएको छ, सँगसँगै यहाँको यो माटो त छँदैछ।
हजुर हजुर,
माटो प्राप्त मात्रामा पाउनु पनि सौभाग्य हो नि सर, होइन त?
हो हो
कतिपय देशमा माटो नै नभएर माटो किनेर लगेर आकाशमा माटो राखेर पनि मान्छेले खेतीपाती गरेर आफ्नो चाहिँ आत्मनिर्भर भइरहेको अवस्था छ।
हो।
अघि पनि भन्नुभयो तपाईँले, अब यो माटोको सदुपयोग चाहिँ कसरी गर्ने त, के के लगाउने विचार गर्नुभएको छ यहाँ तपाईँहरूले?
यसमा चाहिँ अब तपाईँको फेरि मैले अलिकति अगाडि कुरा जोडेँ, हिजोको हाम्रो पुर्खाले त्यति सङ्घर्ष गरेर त्यति चाहिँ दुःख गरेर यो चाहिँ जग्गा जमिन चाहिँ हाम्रो सबै परिवारको हातमा आयो भनौँ न अहिलेलाई।
हजुर।
तर अहिले चाहिँ फेरि फालिएको अवस्था छ, जङ्गलै भइसक्यो।
हो त, जङ्गलै भयो।
भोलि अहिले फेरि अलिकति बजारमा यो मलाई पनि ठ्याक्कै त थाहा छैन यो सत्य हो कि झुटो हो भन्ने कुरा, तर अहिले बजारमा हामीले हल्ला सुने अनुसारले तपाईँको अब फेरि नापी आयो भने कि मल कि चाहिँ तपाईँको चाहिँ कि मल कि नल, कि खेती किसान गरेको नल हुनु पऱ्यो, होइन भने मल हुनु पऱ्यो। त्यति बेला मात्रै चाहिँ यो जग्गा जमिन फेरि चाहिँ कृषकको हुने या यहाँको चाहिँ जो चाहिँ यो धनी पूर्जामा जसको नाम छ उसको हुने, नत्र चाहिँ फेरि सरकारीकरण हुने भन्ने कुराहरू पनि छ अहिले।
हो त,
भनेको मैले तपाईँलाई कुरा किन जोड्दैछु भने अब यो ठाउँमा हामीले केही पनि गरेन भने भोलि पुर्खाको नासो त भोलि तपाईँको सरकारीकरण भएर गइदियो भने हजुर हजुर
त्यो त पुर्खाको नासो त गयो। जुन नालापानीमा रगत बगाए बापत आएको थियो, त्यसै आयो त होइन नि त। फेरि अङ्ग्रेजसँग लडेर आएको अत्याधुनिक हतियारले सुसूचित अङ्ग्रेजका सेनासँग खुकुरीको भरमा बुढाहरू लडेर आएको।
त्यसै आएको होइन। हो हो हो। हाम्रो अहिले गाउँको बिचमा एउटा हाम्रो मौला मन्दिर छ हाम्रो चाहिँ दसैँमा र चैते दसैँमा, ठुलो दसैँमा र सानो दसैँमा, दुईवटा दसैँमा चाहिँ हाम्रो चाहिँ यो राँगाको र पाठाको बलि दिन्छ हाम्रो त्यहाँ। त्यो मन्दिर पनि, त्यो मन्दिरको इतिहास पनि हिजोको दिनमा हाम्रो बाजेहरूले चाहिँ उहाँ लडाइँ लडेर आइसकेपछि त्यही बेलाको सरकारले चाहिँ अब चाहिँ त्यो हिजोको दिनमा अङ्ग्रेजसँग लडेको हात हतियारहरू, त्यो बेलाको खोँडा, तरवाल, भाला, उनीहरूलाई चाहिँ सालमा दुईचोटि चाहिँ पुज्नुपर्छ, पूजा गर्नुपर्छ। त्यही भएर यो मौला पनि त्यही बेलामा नै चाहिँ यो हतियार पुज्नको लागि मौला पनि चाहिँ हामीलाई चाहिँ प्रदान भएको भनौँ न त्यो बेलामा। त्यो इतिहास पनि छ। अब भोलि अब हामीले यहाँ केही नगर्दै गर्ने बेलामा त्यो सबै कुरा विलिन भएर जाने हो।
नाश हुन्छ हो नि।
त्यही भएर चाहिँ कसरी अब हाम्रो यो भएको जग्गा जमिन सदुपयोग गर्न सकिन्छ र नेपालभित्रै बसेर आफ्नै ठाउँमा बसेर चाहिँ के गर्न सकिन्छ त नि, हामीले गऱ्यो भने के हुँदैन भन्ने त्यसमा हो। अहिले हामीले चाहिँ हाम्रो यो भूगोल अनुसारले, हाम्रो हाइट अनुसारले अहिले हामीले कफी खेतीहरू अनि यो हाम्रो फलफुलहरू चाहिँ हाम्रो गाउँमा पहिला जुन जुन फलफुल भइरहेको थियो त्यही फलफुलहरू नै भनेको अब हामीलाई चाहिँ अहिलेको हाइब्रिडहरू या नयाँ फलफुलहरू चाहिएन। हाम्रोमा जुन पहिला भइरहेको छ जस्तै अब यो बेलौती अम्बाहरू, आरु बोक्रा आरु होइन, त्यसपछि नासपातीहरू, सुन्तलाहरू, यही नै खेती गर्ने र अलैँचीहरूको तपाईँको चाहिँ अनि यो कफीहरूको अब यसलाई चाहिँ हाम्रो माटो परीक्षणको लागि चाहिँ हामीले त्यो सोइल टेस्टको लागि पनि पठाइसकेको छ। त्यसको रिपोर्ट आइसकेपछि हामीलाई कुन खेती चाहिँ राम्रो हुन्छ, उपयुक्त हुन्छ, त्यही खेतीमा चाहिँ हामी लाग्ने भनेर चाहिँ अहिले हाम्रो यो अभियान छ। हाम्रो अहिले जुन मैले अघि तपाईँलाई भनिसकेँ सुरुमै हाम्रो टिमको हामी भेडै मात्रै पालेर मात्रै होइन कि हाम्रो चाहिँ पर्यटन र कृषि बृहत एउटा चाहिँ
बृहत छ। पर्यटनको क्षेत्रमा चाहिँ तपाईँहरूले केही होटल पनि खोलिसक्नु भएको छ?
होटलहरू अहिले माथि खुमैमा, माथि कोर्चामा हाम्रो टिमको साथीभाइहरूले गरिराख्नु भएको छ। अब कोही साथीभाइ भेडातिर छ, कोही साथीभाइ उता अहिले पर्यटनतिर छ, होटल व्यवसायतिर छ। तर यो कोल्याब टिम हो। भोलिको दिनमा चाहिँ यो सबै चाहिँ एउटै ठाउँमा फ्युजन भएर अब पछिको लागि हामीले जस्तै माथि अब हाम्रोमा पाउने जडीबुटीहरू सबै पाउँछ। अब तपाईँको निरमसे, पाँचौँले, सतुवा होइन, यार्सागुम्बा सबैहरू छ। यो कुराहरूलाई कसरी प्रबन्धन गर्ने र यसलाई कसरी चाहिँ बजार सामु, अहिले त तपाईँको चाहिँ एकाबले मेरो विचारमा मलाई जहाँसम्म लाग्छ एकाबले चाहिँ गरिरहेछ होला यो प्रबन्धनहरू सबै कुरा अब बजारीकरणहरू। तर चाहिँ एउटा पालिकालाई पनि गभर्मेन्टलाई पनि केही आर्थिक राजस्व पनि आउने र चाहिँ जो साथीभाइले उहाँ गर्न इच्छा हुन्छ उनीहरूलाई पनि दुई चार पैसा आफ्नै ठाउँमा बसेर चाहिँ कमाउन सक्ने माध्यम बनाउने, एउटा जडीबुटीको एउटा हबै बनाउने। किनकि हामीसँग त माथि त हजारौँ हेक्टर जमिनहरू छ, सबै बाँझो छ। तपाईँको चाहिँ अहिले त अब प्राय मान्छेहरूले चाहिँ आफ्नो सुरमा जाने खन्ने त्यसरी नै गरिरहेको छ। तर यसलाई अलिकति व्यावसायिक छैन।
व्यावसायिक छैन।
अहिले यसलाई सिस्टमेटिक तरिकाले लगेर पालिकालाई पनि चाहिँ चिनाउने गरेर हाम्रो पालिकामा चाहिँ यो यो कुराहरूमा चाहिँ हामी अब्बल छौँ, हामीले गर्न सक्छौँ भन्ने कुराहरूमा। किनकि अरूको हामी हाम्रो पालिकामा मात्रै दुईवटा हिमाल त एकदम नजिक, एउटा मर्दी हिमाल, एउटा माछापुच्छ्रे हिमाल, दुईवटा हिमाल त अब भोलिको दिनमा अब माथिको सम्भावनाहरू जस्तै माउन्टेन क्लाइम्बिङहरूको छ मर्दी हिमालमा। अहिले सरकारले पनि नयाँ नीति नियमहरू आइरहेको छ, कुनै पनि हिमाल अर्को हिमाल चढ्दै गर्नुपर्ने बेलामा तर पहिला चाहिँ सानो सानो होचो हिमालहरू चाहिँ आरोहण गरेको हुनु, अभ्यास गरेको हुनुपर्ने भनेर त्यसको लागि पनि हाम्रो मर्दी हिमाल एकदम बेस्ट छ।
अभ्यास गर्नु पर्यो।
त्यही माथि माछापुच्छ्रे हिमाल त अब चाहिँ हाम्रो वर्ल्ड वाइड नै अब यो संसारभरि विश्वभरि नै चाहिँ
माछापुच्छ्रे त विश्व प्रसिद्ध नै भइहाल्यो।
एकदम प्रसिद्ध चाहिँ हिमाल छ हाम्रो। तर अहिलेसम्म अहिले प्रयासहरू भइरहेको छ, तर त्यति साह्रो हामीले चाहे जस्तो भने जस्तो सोचे जस्तो भइरहेको छैन सबै कुराहरू।
तपाईँहरूले पुर्खाले आर्जेको यो माटो यसलाई जोगाउनुपर्छ र जोगाउन मात्रै होइन, यसबाट केही फलाउनु पनि पर्छ, उत्पादनमा जोड्नुपर्छ भनेर माथि बुङ्गादेखि तल रिवानसम्मै तपाईँहरू अभियानमा लाग्नु भएको छ।
हजुर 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 हजुर
गाउँ खाली छ होइन, पुरातात्विक घरहरू ढलिरहन्, तपाईँहरू फेरि छुट्टै हुटुटी पनि छ।
हजुर गाउँ खाली छ हो। हजुर
यत्रो इच्छा आकाङ्क्षा योजना बोकेर हिँडेका युवाहरू गाउँ डुल्दै गर्दाखेरि ती खाली घरहरू देख्दा निराश लाग्दैन, गिज्याइराखे जस्तो लाग्दैन? हामी यो भनिरहेछौँ घरहरू खाली छन्, सबै बजार गइसके, गाउँमा कोही छैन।
हजुर
कहिलेकाहीँ त नैराश्यता पनि लाग्दो हो सरहरूलाई, कस्तो फिल हुन्छ?
लाग्छ। अब अहिले हामी पनि अब प्राय साथीभाइ अहिलेको टिममा पनि हामी सबै बजार बस्नेहरू नै छ। अब चाहिँ प्राय गाउँमा कोही पनि छैन।
अब हामीले चाहिँ गाउँमा आउने माध्यम कसरी बनाउने, कसरी माध्यम जोड्ने भन्ने कुरामा हाम्रो प्रयास पहिलाबाट यो बाटोहरूको विषयमा हाम्रो यहाँको धार्मिक स्थलहरू, हाम्रो यहाँ दुई तिनवटा चाहिँ हाम्रो एकदम धार्मिक मन्दिरहरू पनि छ माथि। यो मन्दिरहरूलाई चाहिँ कसरी जोगाउन सकिन्छ र हाम्रो यहाँको संस्कृतिहरू, कलाहरू, मुख्य गरेर अहिले मान्छेहरू चाहिँ तपाईँको एउटा चाडपर्व पूजा गर्नु बेलामा अलिकति आउने भनेको देवी देवता नबिर्सेर, नत्र प्राय बेलामा प्राय मान्छेहरू आउनुहुन्न।
देवी देवताहरू नबिर्सिएर
अहिले भन्नेलाई दुःख त दुःख लाग्छ मलाई। हामी यहाँ पहिला तिनवटा वडा यति घचाघच गाउँ थियो यहाँ गाउँमा, तपाईँको तिनवटा वडा एकै ठाउँमा मिसिएर बसेको वडा। हाम्रो चाहिँ त्यो बेलामा लगभग एराउन्ड 90-100 घर धुरियो हाम्रो त्यो बेलामा। अहिले हाम्रो हार्डली हामीले हेऱ्यो भने अहिले 4 घर 5 घरमा मात्रै मान्छे छ। त्यो मान्छेहरू पनि युवाहरू कोही पनि छैन। तपाईँको चाहिँ बुढाबुढीहरू जो चाहिँ इच्छै गर्नु भएन, मान्दै मान्नु भएन तल झर्न, होइन म अब यहीँ जन्मेँ, यहीँ मेरो कर्म यहीँ हो, म अब यहीँ मर्छु भन्ने हाम्रो उहाँहरू त्यस्तो परिवार मात्रै 3-4वटा परिवार मात्रै बाँकी छ अब रिवानमा, यहीँ बस्ने रिवान गाउँमा जेसुकै होस् भनेर।
यहीँ बस्ने जेसुकै होस्।
अब हामीले यो सेक्टरलाई तपाईँको उत्पादनसँग चाहिँ हाम्रोमा व्यवसायसँग जोड्न सकेन भने त मान्छे फर्किने त्यसो नै अब यो हाम्रो चाहिँ सम्भवै छैन, मान्छेले बिर्सिन्छ। हाम्रो त अहिले मुख्य गरेर यहाँबाट बजार जाने होइन कि बजारबाट पनि विदेश हाम्रो
पोखरा कमसेकम पोखरामै रोक्न सकियो भने पनि सफलता मान्नु पर्यो।
हाम्रो हो। त्यो भएर हामीले यहाँ केही गरेर देखाउन पाइयो भने हाम्रो अब यहाँ हजारौँ हेक्टर जमिन छ, हामीले थोरैमा मात्रै जस्तै हजारौँ रोपनी प्रपर्टी हामीसँग यहाँ छ, हामीले 100-200 रोपनीमा भनौँ न, 100-200 रोपनीमा मात्रै हामीले इक्जाम्पल केही कुरा चाहिँ हाम्रो खेतीहरू गरेर हामीले व्यवसाय जस्तै मौरी पालनहरू, मैले अघि नै भने कफीहरूको हामीले केही गरेर राम्रो भइदियो भने त्यो साथीभाइहरू जो हाम्रो परिवारहरू विदेशमा छ या चाहिँ बजारमा छ, त्यो साथीभाइहरूलाई पनि केही इक्जाम्पल हुँदो र उनीहरूलाई पनि केही चाहिँ अब हामीले पनि गरे हुँदो रहेछ भन्ने कुरा। जस्तै हाम्रो प्राय मान्छे कति छ के छ यहाँ समस्या भने त उत्पादन हुन्छ, बजारीकरण छैन होइन। कति साथीभाइले यहाँ चाहिँ बाख्रा पनि पाले, कुखुरा पनि पाले, धेरै साथीहरूले प्रयास गर्नुभयो, कुखुरा फार्महरू पनि गर्नुभयो यहाँ। तपाईँको चाहिँ अब यहाँ पोलियानाहरूको दाइहरूले पनि गर्नुभएको छ, एग्रिकल्चर सेक्टरमा पनि धेरै प्रयासहरू जारी छ। तर यसलाई ठ्याक्क चाहिँ
ट्याक्क गाउँ फर्काउने माध्यम भनेको बजारमा बसेर मान्छेले जसरी जीविकोपार्जन गरिराखेको छ, धेरै थोरै जति आर्थिक उपार्जन गरिराखेको छ, त्यति नै मात्रामा नभएर त्योभन्दा अलिकति थोरै गाउँमा बसेर आफ्नै ठाउँको आफ्नै माटोको संरक्षण गरेर यहीँ बस्दा हुन्छ भन्यो भने मान्छे फर्किन्छ कि। त्यसको आशा चाहिँ तपाईँहरूले जगाउनु पर्यो।
हो, त्यो प्रयास छ हाम्रो हामी।
दियो बाल्न तम तयार हुनुहुन्छ?
हजुर हजुर हजुर,
अलिअलि बलेको पनि छ कि कस्तो छ? धपक्क बल्न बाँकी हो कि के हो
बल्न सुरु भइसकेको छ अहिले।
है?
अहिले हामीले सुरुमा सानो हाम्रो चाहिँ पुरानो घरलाई, मेरो भाइको घरलाई चाहिँ
ऊ अन्डा आयो।
हामीले त्यो होमस्टेको लागि चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ सानो उसो गऱ्यो। हामीले होमस्टेले गर्दा पनि चाहिँ धेरै हाम्रो दाजुभाइहरू जो बजार बस्नुहुन्छ उहाँहरू चाहिँ या विदेश बस्नुहुन्छ, एकछिन नेपाल आउने बेलामा चाहिँ गाउँ चाहिँ जाने, एकपल्ट गाउँमा चाहिँ साथीभाइ सबै मिलेर 1 नाइट 2 नाइट चाहिँ गर्ने गाउँमा।
ए
अनि हाम्रो यो चाहिँ उधौली उभौलीमा पूजा हुने बेलामा, हाम्रो नागपञ्चमी पूजाहरू हुने बेलामा, हाम्रो दसैँमा चाहिँ मौलामा पूजा हुने बेलामा, चैत दसैँमा मौलामा पूजा हुने बेलामा चाहिँ आएर चाहिँ बस्ने यो चाहिँ हजुर हाम्रो त्यो अहिले एकजना भाइको एकजनाको मात्रै छ।
होमस्टेहरू पनि सञ्चालित छन्।
तर त्यसले गर्दा पनि चाहिँ धेरै मान्छेहरू आएर बस्ने, आफ्नो गाउँमा चाहिँ आफूलाई मन लाग्ने बेलामा त्यो माध्यमहरू भइराखेको छ। अनि बाहिरी हाम्रो चाहिँ आफ्नो सर्कलको दाजुभाइ साथीभाइहरू पनि जो यो गाउँको हुनुहुन्न उहाँहरूले पनि धेरै सपोर्ट गर्नुपर्छ। फ्राइडे स्याटरडेहरूमा कुनै ओकेजनहरूमा आफ्नो टिमहरू
अब त बाटोले गर्दाखेरि बजार पनि टाढा छैन नि। पोखरा कति समयको दूरी हो यहाँबाट
14 किलोमिटर 14 किलोमिटर मात्रै हो जम्मा हामी।
जम्मा? तपाईँहरूले यहाँ राम्रो गुणस्तरीय कृषि उपज उत्पादन गर्नुभयो भने त नेपालको ठुलो सहर त 14 किलोमिटर नजिकै बसिरहेछ त तपाईँको सामान उपभोग गर्नको लागि।
हजुर हो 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 हो, सम्भावना एकदम धेरै छ हाम्रो, एकदम हाई छ। हामीले यदि यो ठाउँमा गर्न सक्यो भने, जे गर्न सक्यो पनि, जुनै सेक्टरमा गर्न सक्यो पनि चाहिँ दुःख छ, तर हामीले डटेर गर्न सक्यो भने तपाईँको चाहिँ नहोला भन्ने केही पनि छैन।
दुःख त हुन्छ।
हामीले यहाँ तपाईँको चाहिँ जस्तै अब होमस्टेकै प्रबन्धनकै कुरा गरौँ या एग्रिकल्चरै गरौँ या फार्मिङै गरौँ, जे गरे पनि हामीलाई जस्तो सजिलो या नजिक बजारको लागि अरू गाउँहरूलाई कति गाउँहरू टाढा टाढा छ, कति विकट ठाउँहरूमा छ, अझै पनि बाटोको एक्सेसहरू पुगेको छैन।
त्यही त।
तर हाम्रोमा त लगभग अब अहिले माथि आउँदै गर्ने बेलामा पनि हजुरहरूले पनि अब चाहिँ विचार गर्नुभयो होला, अप्ठ्यारो अप्ठ्यारो ठाउँमा त सब ढलानहरू भइसकेको छ।
हो हो हो।
अब चाहिँ पहिरो जान सक्ने या चाहिँ पानीको चाहिँ खोलाको साइडहरूमा, हाम्रो खोल्साको साइडहरूमा बर्खायाममा चाहिँ पानी आउने भल आउने ठाउँहरूमा सब व्यवस्थित भइसकेको छ, राम्रो भइसकेको छ, बाटोहरू पनि रोकिँदैन।
जस बर्खामा पनि रोकिँदैन। ठिक, त्यही त। अब तपाईँहरूको योजना अनुसार सफल भयो भने मान्छेहरू एग्रो र टुरिज्मलाई जोड्दै गर्दाखेरि पोखराबाट माछापुच्छ्रे हुँदै उकालो लागेको मान्छे तपाईँको रिवान गाउँबाट नै तपाईँहरूको उपभोक्ता बन्ने भयो।
हजुर। हो हो
एक रात रिवानमा बस्न सक्छ, होमस्टेमा बसेर यहाँको अर्ग्यानिक चिज खाने भयो।
हो हो
यहाँबाट उकालो लागिसकेपछि तपाईँहरूका गोठ हुन्छन्, गोठमा बास बस्न सक्ने भयो।
हो हो
होटलहरू छन्, होटलमा बास बस्न सक्ने भयो।
हो
तपाईँहरूकोमा बुङ्गासम्म संयन्त्र हुन्छ, बुङ्गासम्म पुर्याउन सक्नुभयो भने त राम्रो छ अवसर, होइन?
हो हो हो
तपाईँ रिवानबाटै आफ्नो उपभोग्य सामानहरू खुवाउँदै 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 बुङ्गासम्म पुर्याउन सकिने भयो।
हो हो।
पर्यटकहरूको चाप पनि बढ्दो होला अहिले त।
अहिले छ। अहिले पहिलाको भन्दा हाम्रो अहिले आन्तरिक पर्यटनको त भन्नै परेन, जता जुनै ठाउँमा पनि नेपालको चाहिँ पर्यटन क्षेत्रहरूमा म्याक्सिमम् अहिले हाम्रो चाहिँ आफ्नो आन्तरिक पर्यटनहरू नै बढी चाहिँ देखिन्छ। त्यहीँ गरी बाहिरी पर्यटनहरू पनि अहिले चाहिँ बिस्तारै माथि अहिले हाम्रो खुमे बुङ्गा तपाईँको चाहिँ कोर्चा अहिले आओ जाऊ एकदम राम्रो छ। मैले माथि गएर बस्दै गर्ने बेलामा पनि गरेको अनुभव, मैले एग्रिकल्चर भन्दै गर्ने बेलामा तपाईँको माथि पनि खेती अब एग्रिकल्चर त कसैले पनि गर्दैन, हुँदै नै हुन्न। तपाईँको सबै जाने तलबाट नै हो।
सम्भव पनि छैन।
जस्तै अब हाम्रो गोठसम्म त हाम्रो यहीँ चाहिँ आफ्नै गाउँघरको चाहिँ तरकारीहरू आइपुग्छ, तर हाम्रो माथि जाँदै गर्ने बेलामा सबै बजारको र टमाटरदेखि लिएर तपाईँको तेलदेखि लिएर अब जति पनि हामीलाई चाहिन्छ सबै चाहिँ यो रासनको सामानहरू सबै बजारबाट।
हो नि, हो नि,
तर साथीहरूले आफ्नै ठाउँमा के गरिदियो भने जस्तै काउली बन्दा हाम्रोमा के हुन्छ आलु मात्रै भए पनि त्यो मात्रै भए पनि अहिले त बजार त हामीसित माथि हिमालमा पनि छ, तलै बजार लैजानुपर्छ भन्ने पनि छैन।
हो नि। अनि तपाईँको ओह्रालो लागेको बजारभन्दा त उकालो लागेको बजारमा धेरै फाइदा छ। फेरि दुःख आफ्नो ठाउँमा छ, मूल्य त यता गयो भने बढी हुन्छ नि तल जानुभन्दा त, होइन र?
हो हो हो। अनि हामीले हाम्रोमा आएको पर्यटनहरूलाई पनि अर्ग्यानिक खानेकुराहरू जस्तै सिजनमा त सबै माथि तपाईँको टुसाहरू, कुरिलोहरू, न्युरोहरू, अनि तपाईँको चाहिँ माथि चाहिँ अब हाम्रो बादुरे सागहरू, खग्युङहरू धेरै थरीको चाहिँ माथि हाम्रो आफै नेचुरली उत्पादन हुने तपाईँको अर्ग्यानिक त्यो उहाँहरूले त्यही नै खुलाउनुहुन्छ। तर अब अफ सिजनको बेलामा त अब अप्सन छैन। जस्तो अहिलेको अफ सिजनको बेलामा बर्खामा त जति भने पनि पाइने भयो। हाम्रो चाहिँ मसरुमहरू, अर्ग्यानिक च्याउहरू तपाईँको 3-4 थरी पाउँछ। हाम्रो चाहिँ खुमे कोर्चा वरिपरि नै खोज्न गयो भने मजासँग चाहिँ साथीभाइले भारीका भारी लिएर आएर राखेर चाहिँ चिन्नु पऱ्यो, त्यसरी गरिरहनु भएको छ।
चिन्न पर्यो।
तर अफ सिजनको बेलामा त सबै जाने बजारबाट नै हो। तपाईँको वहाँ बजारकै मन्डीमा चाहिँ कताबाट आउँछ त्यही मन्डीबाट चाहिँ हिमालमा पुग्छ भनौँ अहिले। त्यही देखेर पनि।
त्यसको विकल्प रिवानका यी फाँटहरू हुन सक्छन्।
हजुर हजुर।
यो माटोको तपाईँहरूले हिमालसम्म लगेर यसको बजार व्यवस्थापन गर्न सक्नुहुनेछ।